राम्री भएछौ भनेर।
अचम्म।
के हुनु त अरू त नि।
अहिले म के भन्नु?
यस्तो नुहाएको बेला टक्क सँगै भए पो चिसोमा।
एकदम नबोल।
ल बाजे एक मुठा टिपिदिनु त। ल आज चाहिँ बाजेले टिपिदिने भयो मलाई। जहिले ढिलो आयो भन्छन् बुढा मान्छे, आज छिटो आएको म, निन्द्रै पुगेको छैन।
जहिले अलिक लिएर आउँछ, एक मुठा राखिदिनु भन्नु थियो नि।
सधैँ एक मुठा त कहाँ सधैँ खान्छु त यार, म के भैँसी हो र राँगा हो र, कहिले काहीँ पो खाने त हरियो परियो।
अब अहिले कहिले मेरो ओठ यत्रो फुल्यो त के?
भन्दा पनि मलाई शरीरले दिँदैन भनेपछि फाइदा होइन मेरो लागि। खायो कि पेट पोल्छ,
अँ, त्यहाँ अहिले कहिले यत्रो फुल्यो।
फुल्यो फुल्यो, कुन चाहिँले टोक्दियो होला अनि फुल्लिहाल्छ नि नुहाउँदाखेरि। के भएर फुल्लिन्छ अहिले कहिले तेरो ओठ चाहिँ?
केले टोक्यो?
टोक्यो होला नि, केले टोक्यो होला भित्र नुहाउने ठाउँमा। अब नेपालमा भए पो किरा सिरा आउँछ भन्नु, झिँगा आउँछ भन्नु, अब त्यहाँ केले चाहिँ टोक्यो त? त्यसो भए मान्छेले टोक्यो त होला नि। नचाहिने के आउँछ त्यहाँ पनि, किराहरू आउँछ।
खै।
अनि के त नि,
हमको पता नहीं है।
पत्ता भी हुन नहीं चाहिए। ए आयो है, खोइ ओ ल है, लिएँ मैले एउटा। फाइनली आयो आजको मेरो तरकारी।
आज त धेरै देख त।
अलिक पछि बस्यो भने धेरै दिन्छ कि यो बुढाले, पहिला मान्छे भएको बेला माग्यो भने थोरै दिन्छ, त्यो भएर म कुरिरहन्छु। प्रत्यक्ष के अरे प्रत्यक्षको फल के अरे प्रतीक्षाको फल मिठो हुन्छ भने के हो त, यही त हो होइन?
हो।
सन्चै हुनुहुन्छ श्याम राणा, श्याम राणा। अब मजाले लगेर पकाएर खाने हो क्यारे होइन त?
चाहिँ।
मेरो चाहिँ मैले तरकारीहरू पनि यसरी बारीबाटै टिपेको मात्रै खान्छु। चामल पनि म त्यो पालिस हालेको बजारमा बेचेको चामल खाँदिनँ होइन, उहाँ मिल छ नि त, चामल पिस्ने मिल हुन्छ, त्यो मिलमा डाइरेक्ट गएर लिएर खान्छु कि। तपाईँहरू पत्याउनुहुन्छ कि पत्याउनुहुन्न होइन, तपाईँहरूलाई म त्यो मिलमा गएको बेला पनि एउटा भिडियो बनाएर हाल्छु है। अब मैले मासुहरू त प्रायः मैले खानु छोडिसकेँ, माछा पनि म खोलाको मात्रै खान्छु होइन, पानीको मात्रै होइन। माछा म त्यस्तो बाहिरको माछा खाँदिनँ, पानीभित्रको माछा मात्रै खान्छु है। अब
अन्डा खाएर।
के भन्छ यो, म त एक्लै छु मा, एकजनालाई यत्रो कुखुरा त धेर भइहाल्छ नि।
के?
ऊ भाउजूहरूले कहिले काहीँ काट्दाखेरि आधी दियो भने चाहिँ त्यसमा चाहिँ हुन्छ। होइन म त भन्यो भने त खाइहाल्छु, म यो लोकल कुखुरा पालेको त फेरि अति मनपर्छ। हजुर के बाइक हो यो, उहाँ गर्दा आयो त, यता पो गयो त। ओइ भेजिटेरियन खाना, म चाहिँ शुद्ध भेजिटेरियन हो, मासु मांस केही खाँदिनँ। यो देखिहाल्नुभयो होला तपाईँहरूले अघि नै फर्सीको मुन्टा, अनि यो आँपको अचार, अनि यो रेड कलरको के हो भन्नुहुन्छ होला, यो चाहिँ रेड चिल्ली हो, यसलाई इङ्ग्लिसमा टमाटर पनि भन्छ। म चाहिँ यसरी टमाटरको अचार खान्छु तपाईँहरूलाई हेर्नु। अनि यो हो मुगीको दाल, हेर्नुहोस् त लोकल मुगीको दाल हो है। अनि त्यसपछि अब सुरु गरौँ, तपाईँहरूलाई देखाइहाल्छु खाएको पनि। पहिला दाल टेस्ट गरौँ। अब फेरि अलिकति साथीहरूले अलिक हाँस्ला, यो चाहिँ मेरो डाइनिङ टेबल हो है, देख्नुभयो नि यो डाइनिङ टेबल हो है। यस्तै हो अब मिडल क्लास फ्यामिलीको मान्छेहरू यस्तै हुन्छ के होइन, अलिकति धनी मनीको छोराछोरीहरू त हाँस्लान्, के हो यो त बाल्टी जस्तो छ।
त ब्रदर भन्ला, होइन, मेरो यो डाइनिङ टेबल हो, यहाँ चट्टी यहाँ राख्ने होइन, डाइनिङ टेबल हो नि त होइन। अब होला धनी धनीको स्टोरी, अब दुनियाँ देवनागरीले कमाएको बच्चाहरूलाई त थाहै हुँदैन दुःख भन्ने कुरा के हो, मेहनत भन्ने कुरा। हामी मिडल क्लास फ्यामिलीकोलाई मात्रै थाहा हुने कुरा। अब तपाईँको दाल चाख्नु है, कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ चट्ट हाल्नु हातमा। हो है। अब तपाईँहरूलाई अघि यो सुकेको खोर्सानी भने नि, तपाईँहरूले पड्काएर देखिहाल्नु होला, यस्तो टेस्ट हुन्छ नि। चिप्प है त गाइस, सबैजनालाई बाँडिदिनु भयो, सबैजनालाई सुखी गरेँ है साथीहरू। ओहो, मेरो बुढी भर्खर आइपुग्यो। ल let's go. बब्बाल बब्बाल। फेरि सुकेको खोर्सानीको टेस्ट यस्तो हुन्छ नि गाइस, बास्ना आएर त सुकेको खोर्सानी तेलमा डढाएको।
यहाँ अब चाहिँ खाएकोमा पुग्यो।
यो फेरि रेड चिल्ली, रेड चिल्ली
तिमीहरूलाई आउँदो रहेछ हौ ढल्ली।
अड्किने बानी छ है गाइस, सरी अड्किहाल्छ क्या भातले। फेरि अब तपाईँहरूलाई अब यो चाहिँ नढाँटी भन्छु, फुर्ती लगाएको होइन होइन। अब म सबै चिज नर्मल खान्छु, पानी चाहिँ अलिकति महँगै खान्छु कि हाम्रो केपी बा ब्रान्डको है, लिटरको लगभग नेपाली त्यस्तै 850 900 पर्न जान्छ। अलिकति महँगो खान्छु पानी चाहिँ है, देख्न सक्नुहुन्छ यो दुबई ब्रान्ड हो। पानी चाहिँ अब मान्छेले कस्तो भने भन्दा फुटानी लागे जस्तो हुन्छ। सबैभन्दा ध्यान दिनुपर्ने भनेको मान्छेले पानीमा हो कि जति शुद्ध पानी खानुहुन्छ नि तपाईँहरू